हेलो नमस्ते सबैजनामा, अनि मेरो च्यानलमा हजुरहरूलाई स्वागत गर्दछु। आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ भनेर। आज पनि एउटा भिडियो हजुरहरू समक्ष राख्दैछु है। यो भिडियो चाहिँ अलिकति अगाडिको भिडियो थियो। त्यस्तै समय परिस्थिति भनौँ या त्यस्तै सिचुएसनलाई चाहिँ मैले अलिकति क्याप्चर गरेको थिएँ है। र यो चाहिँ हजुरहरू समक्ष पनि आज सेयर गर्न मन लागेर चाहिँ म राख्दैछु। यसलाई चाहिँ हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भनेर पनि पूर्ण आशा पनि गर्दछु। हुन त भिडियो हेरेपछि हजुरहरूले बुझिहाल्नुहुन्छ है कस्तो के भनेर, तर पनि अलिकति भन्नुपर्दाखेरि चाहिँ अब हजुरहरूलाई थाहा छँदैछ, मेरो अगाडिदेखि नै भिडियोहरू हेर्दै आउनुभएको छ भने चाहिँ यसरी मेरो सासू बित्नुभएको थियो लगभग 2 महिना अगाडि है। र हामी चाहिँ आमा बित्नुभएको 15 दिनतिर चाहिँ हामी आमाको माइती गाउँ या पहिला बाबा आमा बस्नुभएको ठाउँ है, मेरो हस्बेन्डहरू जन्मिनु भएको पुरानो ठाउँ चाहिँ गएका थियौँ र त्यो भिडियोलाई चाहिँ आज हजुरहरू समक्ष राख्दैछु है।
आज चाहिँ हामी जाँदैछौँ पुखौ। जहाँ चाहिँ हाम्रो हस्बेन्डहरू अब सबै जन्मिनु भएको, दादा दिदीहरू जन्मिनु भएको ठाउँ, हस्बेन्ड जन्मिनु भएको ठाउँ चाहिँ आज घुम्न जाने, यसो हेरेर आउने भनेर चाहिँ हामी सबैजना रेडी भएर यहाँनिर निस्किँदैछौँ। लगभग सबैजना रेडी भइसक्यौँ। यस्तो छ यहाँ गाडी साडीहरू, ए सब रेडी भएर यहाँ चढिसक्यो। म आउँदैछु है केटाकेटीहरू दिदी यस्तो छ। लगाउनु लगाउनु। वा ल ए अटो गाडीहरू सबै जे जे हुन्छ त्यसैमा निस्केर हिँडेका।
पुखौ जान आँटेका, पुखौ
पुखौ मेरो जन्मस्थान भन्नु न।
मेरो जन्मस्थान पुखौ जान आँटेका, आमालाई श्रद्धाञ्जली दिन उतै जहाँ आमाले
आमालाई उहाँ गएर एकचोटि श्रद्धाञ्जली दिनको लागि। बाबा बच्चा पार्टी बुढा पार्टी, यता बडा बच्चा पार्टी बुढा पार्टी होइन, पुखौ हिँडेका। त्यही त सबैजना हिँड्न आँटेको। आज चाहिँ पुरा घर बन्दै गरेर अब बस्न हाम्रो पनि धेरै दिन छैन है। कहाँ पठाएको भाइलाई?
दिदीहरू छन्, फुल भयो।
चलो चलो दिदी अनुहार सुन्निएर नुन खाएर खाना थालेर 13 दिन पछाडि नुन खाँदा भनौँ न सबैजनाको अनुहार सुन्निएर भइरहेछ। कोही स्कुटीमा, कोही अटोमा, कोही गाडीमा है।
कहाँ हिँडेको फेरि?
ल ल जाउँ, आऊ सानो, लु तिमी र म चढौँ, लु आऊ जाउँ, ल जाउँ। ल मेरो चाहिँ जग्गा यहाँ छ नानु। ल अहिले हामी आइपुग्यो सफर मैना। अब सफर मैनाबाट चाहिँ हामी लाग्छौँ भित्रतिर। अगाडि अगाडि आइपुगेछन् है। नानी किन उत्रेको? जानु जानु बस जानु छिटोपट्टि। अगाडि एउटा अटो, बिचमा एउटा गाडी।
हामी पुखौ गएका, हामीहरूको जन्मथलो हेर्न, हामी जन्मेको जग्गा हेर्न जाँदैछौँ सबैजना भएर हामीहरू।
या म पनि छु।
आइसिङ दिङलिन मलकुन हेर्न जाँदैछौँ हामीहरू।
लाइक सब्सक्राइब गरिदिनु होला सिजल वर्ल्डलाई।
ल हामी सफर मैनाबाट अब लाग्ने, साइकल हुँदै पुखौ। हेर्दै हाई भनिदेऊ, हाई भनिदेऊ।
भन्देऊ नानुले पनि, भन्देऊ नानु।
ल के रे भाउजू के भयो अरे?
धुलोले नि पुरा बाटो यस्तो दामी धुलो धुलो रातो माटोले नि बोट बिरुवा नै रातो बनाइराखेको, मान्छे पनि त्यस्तै भयो।
ए यो पो चलाउँदै रहेछ गाडी चाहिँ।
यो भाइले देख, तिम्रो धुलो देखाउ भाइ।
ल हामी त आधी रास्तामा आइपुग्यौँ, साइकल लगभग साइकल भन्ने ठाउँमा आइपुग्यौँ है। यहाँनिर चाहिँ हामी लास्टमा थियौँ, अगाडि आएर रोक्यौँ। यहाँनिर सबै उत्रेर यहाँनिर बाहिर जानको लागि उत्रिनु भएको रहेछ, त्यही भएर अब चाहिँ स्कुटीमा चेन्ज भएको
साह्रो उफ्रिन्छ नानी, गाडीमा आरामले बस्नु।
धुलोले सबैजना राम्रो अराम्रो बनिएर हिँडेको सबै धुलै धुलोले पुरा यहाँ नचिनिने बनायो। पवन भाइ तपाईँ त राम्रो हुनुहुन्छ त, धुलो छैन त?
हजुर म त अनि कारमा आएको, अनि कारमा के को धुलो हुन्छ?
ड्राइभर भएर नि, ड्राइभर भएर नि। अँ त नि हौ नानी, बस बस बस।
ल यसलाई बसाउनु।
यो चाहिँ जग्गा अरे इको के अरे जग्गाको नाम
यो खै इको, म इकोमा पुगेँ।
इको के
आई इको the पुगे बताउ रे।
पुग्यो त। आमा मणिपुरी यस्तो दामी बोलिदिनुहुन्छ।
अब जाने हामी पुखौ साइकल साइकल हुँदै जाने, डिङलिङ मलकुन हुँदै जाने हाम्रो जन्म स्थानमा। हामी एकदम परिवारसँगै तिनवटा तिनवटा गाडी, चारवटा गाडीमा भराभुरीलाई सबै लिएर ड्याममा हिँडेका छौँ।
भाइ के जग्गा अरे यो चाहिँ?
यो मलकुन बजार हो। यता हाम्रो घर थियो डिङलिङ।
मल्कुन बजार।
हामी जन्मेको अलिक अगाडि मलकुन हो। अब हामीहरूले कपडा किन्ने, लुगा फाटो किन्ने, बिमारी हुँदाखेरि याद छ यहाँनिर कहाँनिर सानो डिस्पेन्सरी जस्तो थियो, सुई हानेको याद छ कता थियो,
किनबेच गर्ने
ए
यस्तै थियो बजार, केही चेन्ज भएकै छैन नि हो।
यस्तै सेम यस्तै थियो, डेभलप पनि यतिकै थियो,
यस्तै यस्तै थियो सबै, डेभलप त भएको छैन देख्छ, यस्तै यस्तै यस्तै।
यस्तै थियो है,
अब 25 साल 25 झन्डै 27-28 वर्षपछि यसरी देखिँदैछ।
हेर न, यो आज 30 40 50 वर्ष पहिलेको त्यो।
अनि
मतलब सेम यस्तै थियो 27-28 वर्ष पहिला पनि।
अब बिल्डिङ यस्तो त लामा लामा थिएन, यस्तै फ्यापा फ्यापा थिए।
ए
यो चाहिँ यस्तै यस्तै थियो होला हौ, टिन थियो ल, यस्तै यस्तै थिए सबै।
यस्तै थियो है।
दिदीलाई सुई हान्दै यहाँबाट बाबाले बोकेर ल्याउनु भएको, यहाँ कहाँ सुई हान्थ्यो दिदी चाहिँ, अनि सुई देखेर बटङ टङ टङ भागेर।
तपाईँहरू कति वर्ष पछाडि आइपुग्नु भयो तपाईँहरू यहाँ?
म त अब यहाँ 9 7-8 वर्ष हुँदा गएको, अहिले 35 भयो, 27-28 वर्ष, 27-28 वर्ष।
ठुल दिदी कति भयो?
भयो होला नि 20-25। आँखै भयो के हो?
1997मा यहाँबाट हिँडेको।
तपाईँ कहिले आउनुभएको थियो लास्ट?
म त 2007मा आएको थिएँ।
आउनुभएको थियो? ए ल
फोकस गर्नु न यो ज्याकेट।
हेर्नु
अब यो त यस्तै हो नि, धुलो बाटोहरू यस्तै छ है। दिदी तपाईँ चाहिँ कति दिनमा आउनुभयो?
दिदीहरू त झन् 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 पहिले
मास्क निकाल्नु न एकछिन।
हाम्रो स्कुल अघि कट्यो।
हाम्रो भान्जी दिदी कति दिनमा आउनुभएको थियो?
त्यही त देख्नु भनेर।
कति दिनमा होइन सालमा? कति?
सालमा 30 साल जस्तो भयो होला झन्डै।
बाबा पढेको स्कुल
30 साल नआएको।
तेरो घरदेखि
आमामा कस्तो लाग्दैछ त तिमीहरूलाई चाहिँ? तिमीहरू पापा मम्मी जन्मेको ठाउँ?
अहिले हामीले देखेको छैनौँ।
अँ यस्तो रहेछ यहाँ चाहिँ बजार है, मगेङ बजार अरे। रेयान्स पापा जन्मेको ठाउँ राम्रो छ नि?
राम्रो भयो।
सबैले यहाँ
ए यो खाने नानी
सबैजना गएको छौँ हामी। कतिजना कतिवटा गाडी यता हुनुहुन्छ काका काकी, साइला काका काकीको गाडी छ यहाँ। सबैजना सपिङ यता। भाइ सुटुक्कै आउनुभएको पछिबाट
हजुर, म त सरप्राइज दामी।
कस्तो लाग्दैछ त? दामी नि। ए एउटा गाडी यता।
ल तपाईँ राम्रो बनाएन।
म फुपू कस्तो कति वर्ष पछाडि आउनुभयो? कति वर्ष पछाडि
ए कति गर्नु, 12 15-16 वर्ष पछि।
हो? ल कस्तो लाग्दैछ तपाईँलाई चाहिँ?
कस्तो लाग्नु, म त यहाँनिर थाहा नै छैन, जन्मेकै छैन।
कहिले आउनुभएको थिएन?
आएको त थिएँ, यो दुईचोटि भयो आएको, तर थाहा छैन यहाँनिर।
ए अच्छा अच्छा ल ल केटाकेटीलाई खाजा भुजा। म चाहिँ यस्तो भएर बसेको छु धुलै धुलोमा, धुलोले गर्दा उपाय छैन। यस्तो भएको छ धुलो त कति धुलो धुलो। स्कुटीमा बसेको अनि यसरी
मामु
मजा त मजै आउँदैछ। ठाउँ त एकदमै राम्रै रहेछ, प्लेन ठाउँ यहाँनिर चाहिँ एकदम मजा आउँदैछ।
ए यता श्याम दिदी हुनुहुन्छ। कस्तो लाग्यो तपाईँ चाहिँ कति दिनमा आउनुभयो, कति सालमा?
म त थुप्रै साल लियो।
हो
यहाँनिर त्यो एउटा सिनेमा देखाउने भिडियो होल।
आइपुगेको छौँ है डेस्टिनेसनमा, जहाँ चाहिँ पहिले हाम्रो ससुरा बुवा परिवार होइन, ससुरा हजुरबा ससुरा मेरो चाहिँ जहाँ बस्नु भएको थियो त्यो जग्गामा चाहिँ हामी फाइनल्ली आइपुगेका छौँ। के अरे जग्गा चाहिँ के अरे यो पवन भाइ, के अरे यो जग्गा?
यो झिल्किनी डाँडो, झिल्किनी डाँडो।
जग्गा के अरे? झिल्किनी डाँडो।
यो पसुनोली, यो हो, यो पसुनोली, यता पसुनोली।
आइपुगेको छु है।
बिहे गरेको यही, आमाको बिहे गरेको यहीँबाट हो।
अब यहाँ हाम्रो बाबा आमाको चाहिँ ससुरा बाबा आमाको चाहिँ बिहे भएको जग्गा यो अरे है।
आमालाई
ल फाइनल्ली हामी चाहिँ आइपुगेको छौँ है डेस्टिनेसन, जहाँको लागि चाहिँ हामी हिँडेको थियौँ। अर्थात् हाम्रो चाहिँ बाबा ससुरा बाबा आमा हजुरबाहरू बस्नु भएको ठाउँमा चाहिँ फाइनल्ली हामी आइपुगेका छौँ। ठाउँ के अरे झिल्केरी डाँडो नि, झिल्केरी डाँडो अरे। यहाँनिर चाहिँ सबैजना आइपुगेको छौँ। र अब उता चाहिँ झिल्केरी डाँडो ठिकै छ, बादमा एक्सप्लेन ठिकै छ, अहिले गर्नुहुन्छ चिन्ने यहाँ भाइहरूले बाबाहरूले सोध्छौँ हामी। र अब आउन त बाटो त त्यस्तै हो है, धुलो धालेमा धुलो धुलो भएर आएको छौँ। आउनको लागि त अलिक त्यस्तै भयो र पनि त्यस्तो साह्रो दिक्कत पनि भएन, सजिलै आइपुग्यो, एउटा हौसला हौसलामै आइपुग्यो। र यहाँनिर चाहिँ अब हामी सबैजना आइपुगेको छौँ, बाबा हुनुहुन्छ अनि र छोटै प्लानले अचानकको हाम्रो एक जाउँ न त एउटा पुर्खौली जग्गा भन्ने प्लानले चाहिँ अचानक हिँड्यो है। र पनि अब गर्दै गर्दै भन्दै जाँदाखेरि अब धेरैजना भइयो, सबैजना नै प्राय भइयो। अब तर कहीँ न कहीँ हामी दुवै पनि दुःख त लागिरहेको छ। अब आमा जब हुनुहुन्थ्यो, त्यति बेला त अब मिलेन पनि होइन, आउन सकिएन। त्यो चाहिँ अब कहीँ न कहीँ आमा पनि भएको बेलामा आइथ्यो भने चाहिँ अझै रमाइलो हुन्थ्यो भन्ने त लागिरहेको छ। तर पनि त्यही हामी चाहिँ अब आज आमाकै सम्झनामा चाहिँ अब आमालाई पनि अब फोटोमा मात्रै लिएर भए पनि होइन यसरी आएका छौँ हामी। आमालाई पनि साथमा लिइवरी आएको छौँ नै भन्ने भनौँ न है, यसरी आएका छौँ। अब यहाँनिर चाहिँ कहाँ कहाँ के के थियो भनेर चाहिँ अब यहाँनिर बाबा काकाहरूले भाइहरूले उहाँहरूले सम्झाउनुहुन्छ। ल आमाको यहाँ चाहिँ आमाको घरको कुरा गर्दै हुन्छ बाबा।
रुख मात्र बसेका घर। मैले तिनवटा बिहे गरेको हुँ, रुखमा थियो। घर त्यसो बाबुआमा ती खसे,
कसका
आमाका
आमाको बाबुआमा।
कहाँ थियो आमाको घर? आमाको माइत कहाँ
मिना त झोलो होला है।
ऊ यहाँ हौ, ऊ यही ऊ त रुख मात्र हौ, त्यसोमा छैन हो।
ए होलीमा
अच्छा त्यहाँसम्म थियो अरे त्यहाँ अरे।
त्यहाँदेखि मैले बिहे गरेकै ती हो, सासू ती खसे।
ए अच्छा, बाबासँग बिहे भएको यहीँबाट?
अनि यहाँ ती पछि संसारको कुरा हाम्रो जेठुती अस्ति बुढाले
तिलीली टोकेको।
जसले फोटो लिन।
बिमार भएर यहाँ बसेको।
त्यही त आमा त्यही पनि आमाको खसेको आजको पनि झन्डै 15 दिन भइसक्यो।
आमाको सम्झनामा आमाको घर
अनि आमाकै सम्झना भनेर हामी आज सबै परिवार मिलेर आएका छौँ। बाबाले भन्नुभयो कि यहाँनिर आमाको माइती थियो रे, माइती घर थियो यहाँ, यहीँबाट आमाले बिहा गर्नुभएको, जहाँ आज स्वर्गीय हुनुभएको छ। यहाँबाट बिहा भएर बाबाले मलकुन लिएर जानुभयो। अनि त्यसै गरी यतापट्टि देखाउनुहोस् त, ऊ त तल घर पछि बाबा हामी 4-5 जना छोराछोरी जन्मेपछि यही घरमा आएर हामी हुर्केका बढेका।
मलखुन कहाँनिर त्यो चाहिँ?
यहाँ यो घरको छेउमा यो उ त्यो बाँस भएको छ होइन, त्यसको अगाडि हाम्रो घर थियो।
अच्छा त्यो घर भएको छेउमा?
यस्तै खालको दुई ग्वाली र घर थिए।
अच्छा।
अनि हामी यहाँ खेती गर्थ्यौँ, अनि यहीँ खेल्थ्यौँ। अनि यहाँ गाई हेर्ने बाख्रा हेर्ने आउने दाजुहरू हामीहरूका दिदीहरू यहीँ खेल्थ्यौँ। यहीँ होलीमा यहाँ माथि च्यान थियो अरे, यहाँ कोकीले खोरिया गर्थे। आमाहरूको पहिला माइती घर यहीँ थियो। यस्तो ठाउँमा आएर धेरै झन्डै 20-25 सालपछि आउँदाखेरि एकदम रमाइलो लागेको छ। तर साथमा आमा साथ नहुँदा त्यो दुःख त छँदैछ। र पनि आमाकै सम्झनाका लागि आज हामी यहाँ आएका हौँ सबैजना मिलेर।
यहाँ चाहिँ मेरो साइला देवरले है पहिला पहिलाको कुराहरू हामीसँग सेयर गर्दै हुनुहुन्थ्यो। यता घर थियो, उता यस्तो थियो, हामी यता खेल्थ्यौँ कुद्थ्यौँ, यता काम गर्थ्यौँ, यता घाँस दाउरा गर्थ्यौँ भनेर चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो। तर त्यति बेरै मेरो यो माइक्रोफोनको चाहिँ के भएर बन्द भइदिएछ है, आवाजै आइरहेको छैन। अनि यहाँ चाहिँ हुनुहुन्छ मेरो आमाजु दिदी है, ठुलो दिदी। उहाँको चाहिँ यहीँ घाँस दाउरा गर्दा या केही गर्दाखेरि चाहिँ खुट्टामा एकदमै ठुलो चोट लागेको थियो अरे, केहीले घोचेको थियो अरे भनेर त्यो कुरा चाहिँ यहाँ गर्दै हुनुहुन्थ्यो।
ल यहाँ चाहिँ बाबा, अब आमा त फोटोमै हुनुहुन्छ है, बाबा आमा, त्यस्तै गरी छोराछोरी 9जना छोराछोरी मध्येमा यहाँनिर चाहिँ जेठ
म आमाको साइलो छोरो, म साइलो, म जेठो,
जेठी छोरी,
माइलो है, जेठी छोरी,
मालो मालो।
म माइली छोरी,
म साइली छोरी, म कान्छी
म काइली छोरी।
यी दुईजना चाहिँ यहाँ जन्मेको होइन नै।
छोरी।
काइली र कान्छी दुईजना चाहिँ यहाँ जन्मेका होइनन्।
उतै जन्मेको।
अब यतिमा चाहिँ अब कान्छा छोरा, अब भाइ रमेश भाइ कान्छा भाइ चाहिँ छुट्नुभयो है।
माइला छोरा यहाँ माइला छोरा त भनेको छैन।
बाबा आमाका छोराछोरीहरू कान्छालाई छोडेर र यहाँ हुनुहुन्छ, यता हुनुहुन्छ माइला, अघि भनिसकेको छ है।
माइलाले म माइलो भने मैले।
ए हिँड्छु त म त हिँड्छु।
ल अब चाहिँ आमाको जन्मस्थान त होइन है, आमा बस्नुभएको ठाउँ, आमाको माइती घर भएको ठाउँ हेऱ्यौँ है। अब चाहिँ हामी जाँदैछौँ फेरि यहाँ जहाँ चाहिँ बा आमाको बिहे भएर त यहाँनिर होइन, अलग्गै जग्गा, नाम त मलाई थाहा भएन एक्ज्याक्ट होइन, त्यो जग्गामा बिहे भएको छ। तर बिहे भएको पछाडि चाहिँ फेरि बाबाहरू चाहिँ छुट्टिएर आएर चाहिँ बस्नुभएको थियो अरे यतैकै नजिकै एउटा ठाउँमा। र त्यो ठाउँमा चाहिँ अब हामी जाँदैछौँ सबैजना। यसरी यस्तो रहेछ है बाटो, यहाँबाट चाहिँ हेर्दा जाने भनेर चाहिँ हामी जाँदैछौँ। त्यहाँनिर बाबा आमा कहाँ बस्नुभएको रहेछ भनेर, घर कहाँ थिएछ भनेर चाहिँ हामी त्यहाँनिर जाँदैछौँ। यहाँनिर चाहिँ हाम्रो घर थियो अरे पहिला बाबाहरूको नि, बाबा आमा घर भन्नु त कहाँ थियो घर?
बाबा यहाँनिर थियो हामीको घर थियो, हामी सानो हुँदाखेरि। अनि यहाँनिर खेतीहरू हामीको सबै यो खेत थुप्रो यो खेतीहरू
यो खेत सबै गर्नुहुन्थ्यो यो खेतहरू?
यो खेतीहरू गर्थ्यौँ हामीहरू सानोमा। आमाले दुःख गर्नुभएको थियो नि यो खेतीमा। हामी त सानै थियौँ, खेतीमा त जान्न थियौँ, तर आमाले गर्नुभएको।
है बिचरा माइत पछि अब यहाँबाट त्यही माइतबाट यहाँ नजिकै बिहे नभए पनि फेरि आएर त यहाँ बस्नुभएको रहेछ है।
आमाको चाहिँ
फेरि आमाहरू यहाँ आएर बस्नुभएको बेलामा चाहिँ आमाको माइत चाहिँ यहाँ थियो कि थिएन?
यहाँ थिएन आमाको माइत। ऊ पहिले अब आमाको बिहे नगरी बाबा आमा खसेको।
थिएन है। अच्छा, ए आमाको, ए है त्यस्तो नि।
बाबा आमा खसेको।
कोसँग बस्नुभयो
यहाँनिर चाहिँ घर थियो अरे। अनि को को हुनुहुन्थ्यो यहाँनिर चाहिँ, को को जन्मिनु भएको थियो यो यहाँनिर चाहिँ?
यहाँ चाहिँ अब ठुलो दाजु थियो, माइलो भाइ, साइलो, कान्छो अनि हेमा, त्यति थियौँ।
ए है, तपाईँहरू यहीँ बस्नुभएको नि? यहीँ जन्मेको हेमासम्म?
होइन, हामी जन्मिन चाहिँ तल जन्मेर चाहिँ यहाँ चाहिँ रमेश र के अरे हेमा मात्रै यहाँ जन्मेको।
ए म मल्खिङमा जन्मेर चाहिँ ए कान्छा र साइली चाहिँ यहाँ जन्मेको। त्यही त है, आइपुग्यो आज बाबा आमा बसेको
यो खोलाको बारेमा पनि भनिदिनु दिदी।
यो खोलाको चाहिँ हामीहरू पौडी खेल्ने खोला।
जन्मेको पनि है। यहाँनिर चाहिँ फेरि एउटा खोला रहेछ, यहीँनिर रहेछ नि त नि, घरकै तलतिर खोला रहेछ। ठुलो दिदी, यो खोला ठुलो हुन्छ
ठुलो हुन्छ नि पछि त।
पढ्नै पाउनु भएन, यहाँ तक आउँछ अरे हौ पानी, यहाँ तक, यहाँ माथि तक।
बर्खाको?
ठुलो हुन्छ नि।
यत्रो माथि चाहिँ आउँछ
पहिले आउँथ्यो त।
यो घर त पढ्न पाउनु भएन दिदी।
हेर्दा
त्यो यो सब पुग्छ नि।
अनि पहिले चाहिँ अलिकति त्यस बेला कहाँदेखि जानु
माथिसम्म, मतलब उहाँसम्म पुग्छ खोलो बढ्दाखेरि।
पछि
अहिले पनि यो खोला यत्रै ठुलो हुन्छ कि आजकल चाहिँ आउँदैन? यत्रो ठुलो
ठुलो हुन्छ अरे।
अहिले त पानी परेको होला बर्खामा।
हुन्छ कि हुँदैन? बर्खामा चाहिँ अहिले पनि ठुलै हुन्छ?
हुन्छ त अनि, ठुलो हुन्छ नि।
हुन्छ है। अहिले त सानो छ पानी, यहाँनिर काहीँ सिँचाइको लागि पानीहरू पनि लाँदो रहेछन् यहाँबाट नि। अहिले कस्तो मजाले खेती लगाएको रहेछ है, सागहरू लगाएको रहेछ। राम्रो हो ठाउँ त, ठाउँ त राम्रो हो दिदी।
साग भनिदिनु दिदी यसलाई, भाउजू यसलाई।
पहिला पनि यस्तै थियो कि अहिले त राम्रो भएको हो?
पहिले झन् राम्रो थियो नि, पहिले झन् राम्रो थियो, अहिले पो जेसुकै लगाए।
पहिले झन् राम्रो थियो। कस्तो राम्रो है। यो के हो पनि यस्तो लगाएको रहेछ।
ऊ माथि चाहिँ कान्छी काकीको माइतहरू थियो ऊ माथि।
काकीको माइत पनि यता थियो।
कान्छी काकीको माइत थियो सबै। अब
सबै आफ्नो मान्छेहरू सबै यतैतिर हुनुहुन्थ्यो है।
यतै थियौँ हामीहरू।
यहीँबाट छोडेर सबैजना अहिले चाहिँ उता काङ्लातुम्बीतिर। कसले पत्याउँछ है यो खोला अहिले यहाँ हेर्दाखेरि त नि दिदी, यो खोला यत्रो आउँथ्यो, मान्छे बगाउँथ्यो भनेर कसले पत्याउँछ? हेर्दा त यस्तो छ है, तर बर्खाको बेलामा चाहिँ यति माथि माथि आइपुग्छ अरे यो पानी, माथि डिलसम्म पुग्छ अरे। हस्बेन्डले पहिल्यैदेखि कुरा त गर्नुहुन्थ्यो है, खोला थियो घर नजिकै, खोला तरेर जानु पर्थ्यो भनेर चाहिँ कुरा गर्नुहुन्थ्यो। तर अहिले यहाँ हेर्दाखेरि चाहिँ
प्रदीपहरू स्कुल यही खोलो तरेर त जान्छ।
यही खोला तरेर जानुहुन्थ्यो। स्कुल चाहिँ कतापट्टि थियो अनि? नानीहरू नुहाउँदो रहेछन् यहाँनिर, लुगा धुन नुहाउन। यहीँ नुहाउँछौ, लुगा धुन्छौ बुनु? हो, ए नुहाएको मेरो कस्तो मजाले यहाँ। नुहाएका खोलामा। लेउ लागेको नि पानी त।
यो जुन लेउ छ नि, यसमा नुहायो
अब हेर पानी लेउ हेर न,
12 बजी मध्ये नुहायो भने नि त यसमा तान्छ त यो लेउले।
लेउले तान्छ
त्यो राम्रो यसरी।
ए भान्जा कहाँ गएको?
एक खुट्टा धुँदैछ।
खुट्टा धोएको हेर हेर हेर, यता हेर, यता यता भान्जा यता हेर। ए हिँड लिएर हिँड्नु।
ल त्यो पारीबाट आयौँ है, घर पारी चाहिँ अलिकति रुखले छेलियो देखिएन। त्यहाँबाट चाहिँ यो खोला तरेर यहाँ आउनुहुन्थ्यो अरे। स्कुल चाहिँ यहाँ रहेछ।
यता अलिक छेउ भयो।
स्कुल अरे भाइ।
अहिले यहाँ देखाउनु भएको छ, यहाँ पारी त्यो हामीहरूको घर त्यहाँ थियो, अहिले त घर छैन। अब आजभन्दा 20-25 साल अगाडि हामी अब सरेका हौँ।
है।
यहाँनिर हामीहरूको जुन यो खोलो देखिन्छ, खेल्ने कपडा छोडेको हो नि त, भयो नि त सर।
कहाँ 27 28
अनि हामीहरू यो स्कुल हेर्दैछ, यहाँ सानो स्कुल, प्राइमेरी स्कुल। हामीले एबिसी सिकेको, अलिकति राइम्सहरू सिकेको यही स्कुल हो।
अहिले खोल्ने हो, रोक न।
हामी यहाँ नन्दरा मास्टरजीले हाम्रो यहाँ पढाउनु भएको स्कुल हो। यहाँ सानो धारो थियो स्कुलबाट, हामी त्यही धारोमा पानी खान्थ्यौँ।
अनि बर्खामा चाहिँ कसरी तरेर आउनुहुन्थ्यो खोला, कस्तो हुन्थ्यो?
तलबाट
बर्खामा त अलिक छिटो हुन्थ्यो, अन्त कताबाट घुमेर
पुल थियो।
मतलब खोला चाहिँ ठुलो हुन्थ्यो है बर्खामा एकदम,
आइन्थ्यो। अनि यहाँ त नि मान्छे त्यो बाँसको नाउ बनाएर ल्याउँथे, अनि दाउराहरू अरू बेला। अहिले त खोलो सुकेछ, अलिक सानो भएछ। अब मान्छेले अब खेतीपातीको लागि अलिक मोटर सटर आए, अलिक युज गर्न थाल्यो र यहाँ ठुलो यहाँ मान्छे डुबाउने हमेसै यहाँ दोभान थियो यहाँनिर।
किनभने यति बेला हेर्दाखेरि त लाग्दैन नि त खोलो तर्न सकिँदैन थियो भनेर नि।
अनि हामी पौडी सौडी खेल्ने जग्गा यहीँ थियो।
भनेपछि स्कुल चाहिँ यो तपाईँहरू पढ्नुभएको।
सुरुमा पढेको स्कुल यही हो हामीले।
ल यहाँको घर है, पहिलाको गाउँको घर है।
मिलाएर राखेको फुलहरू
वा नि कति मजाले राखेको है फुलहरू चाहिँ।
खोइ पनि कस्तो मजाले फुलेर यस्तो घरमा
नेपालीकै हो नि त यो घर त, प्रायः नेपालीकै घर छ। रातो माटोले लिपेको घर नेपालीकै घर नि हो है, पुरा नेपाली एरिया रहेछ। फुलहरू कति मजाले लगाएको है। यार यतापट्टि रस्ता यतापट्टि रहेछ त नि।
गोबरले पोतेको छ
नेपालीको घर अलग्गै चिनिहालिन्छ नि, रातो माटोले लिपेको है।
यो चाहिँ रहेको छ हाम्रो एकजना पुरानो छिमेकी दाईको घर है, जो चाहिँ बाबा आमासँगै छरछिमेकी भएर बस्नुभएको पहिला दाईको घर रहेको छ। र उहाँले चाहिँ हामी आज सबै परिवार चाहिँ पुखौ आउँदैछौँ भन्ने कुरा थाहा पाइसकेपछि चाहिँ एउटा सानो श्रद्धाञ्जलीको आमालाई व्यवस्था मिलाएर है गाउँ छरछिमेक भेला भएर चाहिँ हामीलाई उहाँको घरमा बोलाउनु भएको थियो र अहिले चाहिँ हामी उहाँको घरमा पुगिसकेका छौँ।
त्यो भन्दाखेरि आउनुभयो, छोराछोरी बढेर ऊ यो ठुली बहिनी भन्ने, ऊ त्यो सानी भन्ने, अरू अरू त त्यति मलाई चिन्दैनन् पनि सायद। र आत्माले शान्ति पाओस्, हजुरहरू आउनुभयो, मेरो पनि कामना छ। हामी बचपनदेखि हुर्किन दुई दिनको जिन्दगी हो होइन। को को के साइनाले आउनुभएको छ, कोही ज्वाइँ चेला हुनुहुन्छ होला, कोही भान्जा भान्जी पर्नुहुन्छ होला होइन। र त्यसै कारणले दाई पनि आउनुभएको छ, हामी पनि छौँ। सबैलाई आइदिनु भएकोमा एकपट्टि शोकाकुल परिवार जुन छ नि, शोकमा परेको, एक वर्षसम्म शोक बारेर बसेको परिवार छ, भगवानको पनि आशीर्वाद होस् र शोक सन्तप्त परिवारले संवेदना सहन शक्ति पाओस् भन्ने मेरो पनि हजुरहरूप्रति कामना छ। र नि यस क्षेत्रमा बसोबासो गरेर यहाँ पेसा गोठालो खेतालो गर्दै अब मैले जानसम्मको परिवारमा के भन्न चाहन्छु, ऊ त्यो तपाईँहरू फोटो खिचेर ऊ त भर्याङ परेको खेत छैन, त्यो रोप्ने आमा र जोत्ने बुबा हुनुहुन्छ। अनि दुईवटा गोरु चराउने प्रदीप भाइ, मैले प्रष्ट जान्न सकिनँ, प्रदीप भाइ एउटा प्लास्टिक दुःखको जीवन बिताएर आज तपाईँहरू कहाँ पुग्नुभयो, कुन हुनुहुन्छ, भगवानको आशीर्वाद हुन्छ, भगवानको then छ र आज राम्रो छ। सुन्दा देख्दा मेरो एउटा उदाहरण हुनुहुन्छ जीवनका लागि। यस्तै भइराख्नु मेरो पनि आशीर्वाद होस्। मेरा भाइहरूलाई भन्ने कुरा हो, कति दुःख गरेर आमाले कति पसिना गालेर अर्काको अध्या गोठालो खेतालो गरेर कमाएर हुर्काएर बढाएर पढाएर गरेकी आमा आज गुज्रिनु भएको छ। त्यसैका छोरा नाति सन्तान फैलेर यत्रो ढाकेछ। आज यहाँ आउनु भनेको त कसैको सम्बन्धले त आइन्छ होइन। त्यसै कारणले हर्के भाइ अनि राजेश भाइ अनि प्रदीप भाइ अनि रमेश, मेरो नाम लिएपछि रमेशले पनि त्यति माया गरेका हुन्छन्, त्यति भनेका मानेका हुन्छन्। म पनि घरिघरि उहाँ गएर आउजाउ गरिरहन्छु। र बुबाले पनि एकदम धर्मात्मा नि सिधा धर्मात्मा खोज्नुपर्छ भने यो कलियुगमा सिधै गएर खोजे हुन्छ, अनि मात्रै मिल्छ केही आशीर्वाद, र आज मिल्दैछ पनि। र यतै मिलिराखोस्। मेरा भाइहरूलाई भन्ने कुरा यही हो। हर्कबहादुर जुन आज दुनियाँभरमा एकदम नामी छन्, प्रख्यात छन्। एउटा भोटो लाएर एउटा यहाँको अस्तिको जीवन कहानी भन्नु भने अहिले पुगेको स्थिति र अस्तिको विचार गर्नु आकाश पतालको फरक छन्, डिफरेन्स। भाइहरू कुन स्तरमा थिए र आज कुन स्तरमा छन् भनेको त आकाश पताल फरक हो। र भाइ रोहितलाई पनि उहाँको नाम मणिपुर नत्र भारतवर्षमा नै प्रख्यात भइरहेको छ गोर्खाली समाजमा। उहाँलाई पनि मेरो तर्फबाट आज मेरो घरमा आइदिनु भएकोमा धन्यवाद। र आमाको जुन चित्र अनि भएन आमाको गरेको बसोबासो गर्नुपर्ने कर्तव्य छोराहरूले गरेकोमा मलाई हजुरहरू तिन भाइप्रति धेरै धेरै धन्यवाद छ र यस्तै भइरहनु भन्ने कुरो।
आमा खसेको पनि आज झन्डै 15 दिन भएन, आज 15 दिन भयो। आमा खस्नाले गर्दा हामी यहाँ आएका हौँ, कारण त्यही हो। यहाँ आउने पनि थिएन होला हामी, अब 3-4 सालदेखि कति सालदेखि हामी सबै मिलेर र हामी हुर्केको बढेको जन्मेको ठाउँमा जाउँ न, झिल्किने डाँडो पसुनहोली यहाँको खोला नाला हेर्न जाउँ भने हामी दाजुभाइ मिलेर आमा पनि जाने कति इच्छा गरिराख्नु भएको थियो, तर जुर्दो रहेन। दादा कता महाराष्ट्रमा ड्युटी, कहिले आसाममा ड्युटी, म पनि दिल्लीमा, भाइ कहिले कता कहिले कता, कहिल्यै नमिल्दो रहेछ। पोहोर पनि दसैँमा सँगै दसैँ मनाउने आमासँग भन्दै भन्दा पनि मिलेन। तर अकस्मात आमाको अब पहिला नै झन्डै 6-7 सालदेखि नै सासको बिमारीले पीडित हुनुहुन्थ्यो र दबाई पानीले हामीले चलाइरहेका थियौँ, प्रयास गरिरहेका थियौँ। तर यो पाल दिल्लीमै आमा झन्डै 15-20 दिनसम्म एडमिट हुनुभयो। लामो उपचार चल्दा पनि हामीले बचाउन सकिएन। अब अघि नै दाइले भन्नुभयो कि अब मृत्युलाई कसैले पनि टाल्न सकिँदो रहेन, त्यही कारणले गर्दा हामीले आमाले छोडेर जानुभयो। त्यसपछि हामी जहाँ अहिले हामी बास गर्दैछौँ चारजारे गाउँमा, त्यहीँ ल्याएर सत्कर्म जति पनि हाम्रो सनातन धर्मबाट गर्ने थियो त्यो श्राद्ध पूर्ण भइसकेपछि हामीलाई मनमा लाग्यो कि आमाले हुर्किन त नेपालमा जन्मिनु भयो, तापनि आमाले यहाँ बचपन गुजारेको, बिहा भएको अघि बाबाले यहाँ पशुहोलीमा देखाउनु हुँदैछ, हामीले सबै छोराछोरी लगेर मैले बिहा गरेको यहीँबाट हो है भन्नुहुँदैछ बाबाले। त्यहाँ हामीले त्यहाँ घुम्दा आउँदा धेरै धेरै रमाइलो लाग्यो, तर मनमा त सबैको दुःख नै थियो। हामीले त्यहाँ बाबालाई देखाउनु भयो, आमाले यहीँ अब बिहा गरेको जग्गा, हुर्केको जग्गा, हामीलाई पाएको जग्गा, जहाँ हामीहरूको सृजन भएको जग्गा यहीँ हो। हामीले हेर्दै हेर्दै आयौँ। दाजु जन्मेको, ठुलो दिदी जन्मेको, अनि सानी दिदी जन्मेको, त्यसपछि एउटा कान्छी बहिनी जन्मेको रमेश भाइ अहिले आएन, उहाँ आफ्नो ससुरालीमा बिहाको काममा गएर त्यहाँ आउन पाएन, ऊ जन्मेको जग्गा। त्यसपछिबाट दुईवटा बहिनी, मिना बहिनी र कान के अरे मधु, अघि उता फोन हराएर उता अघि चाहिँ कान्छी बहिनी चाहिँ उतै चारजना जन्मेको, अघि हेर्दै हेर्दै आयौँ। अब यतिलाई हामीले हुर्काएको जग्गा, त्यसपछि एउटा पालेको जग्गा, आमाले खेती गरेको अघि दाजु भन्नुहुँदैथ्यो, यही घरको आमा, हामीले आमा भन्थ्यौँ, या मेरो दाइ त दाइ हुनुहुन्थ्यो, अब उनको भाइ दिपक, ऊ चाहिँ मेरो सँगैका हुर्केका, र हामी एउटै थालमा दही भात आमा यहाँको आमाले खुवाइ दिनुहुन्थ्यो, हामी खान्थ्यौँ। त्यस्तो ठाउँमा हामी हुर्केको जग्गा, आमाले यहीँ हामीहरूले पालेको जग्गा, आमाले आफ्नो जीवनको सबैभन्दा धेरै अधिक समय बिताएको त यहीँ थियो। र हामीलाई लाग्यो कि आमाले श्रद्धाञ्जली त हामीलाई घरमा दिइदिउँ, तर आमाको कहीँ न कहीँ हंस त यहाँ पनि छ नि, यही डाँडामा, यहीँ पसुनहोलीमा, यहीँको खेतीमा, उतै हाम्रो जहाँ घर थियो आमाको हंस त्यहीँ छ होला भनेर हामी आमालाई पनि यहाँ श्रद्धाञ्जली दिउँ। आमाले यहीँ नुहाएको जग्गा, आमाले यहीँ कपडाहरू धोएको जग्गा त्यहीँ तर्पण दिउँ भनेर हामीले लगेर हामीहरू आयौँ। र आमा यहीँ हुनुहुन्छ अहिले। रमाइलो त लाग्यो कि।
गरिब छौ भने अझै तल्ला स्तरको मान्छे हेर न चित्त बुझ्छौ तिमीले। मेरो त 1 लाख मात्रै छ भने अझै 50,000 हुनेको हेर न, 10,000 हुनेको हेर न बाटो होइन। त्यस्तै आमा नहुनेले अझै तिमीभन्दा आमा बाउ पनि नभएको, कोही सारा संसारै नभएको मान्छेलाई हेर न, तिम्रो आफै चित्त बुझ्छ भन्नुहुन्छ कि। त्यस्तै आफूभन्दा तलको मान्छे हेऱ्यौ दुःख चित्त बुझ्छ अरे। त्यसै कारणले भाइ बहिना अब जे जे भयो भयो, आमाले दुःख गरेर हुर्काउनु भएको थियो र त यहाँ पुग्यो त। र आशीर्वाद दिने, श्राद्ध तर्पण गर्ने बिर्सिनु हुँदैन। दिल्ली बस, चाहे जहीँ बस, चाहे जत्रै सिटीमा हौ, जत्रै अफिसरको छोरा हौ, अफिसरै बन्ने हौ, तर आमाको तर्पण र आशीर्वाद चाहिँ सालिमले दिने गर, आफ्नो सनातन धर्मको झगडा गरेर हिँड। यति नै मेरो आशीर्वाद भन्दै म पनि साकेँ बिसाएँ। धन्यवाद।
अरूलाई अर्कै धुन है, केटाकेटीलाई चाहिँ घरबाट हिँड्ने बित्तिकैदेखि खोला छ भनेर खेल्नकै धुन थियो नि त। कति बेर खेल्ने उनीहरू अरू केही थिएन, कति बेर पुग्नु र खेल्नु। फनेक्लीहरू आउनुभएको थियो नि त। लु हेर सानोले कपडा खोलखाल गरेर यहाँ फालेछ सबै। हेर
हेर्नु है, हामी पहिला पौडी खेल्ने जग्गामा हाम्रा नानी केटाकेटी सबै पौडी खेल्दैछन् यहाँनिर। यत्रै थियौँ हामी पहिला यहाँ, योभन्दा सानो थियौँ, अहिले मजाले खेल्दैछन्। ए मेरो नानी हेर यहाँ यता हेर, खोइ त नानु भुकान त यहाँ यहाँ यसरी होइन चिल्ली चिप्ल्याउँथ्यौँ कि कन्फर्म आइदिएको त दाजुले मेरो फेरि। म चिप्ल्याउनु
मोबाइल भेट्यो भन्नु। तपाईँ पौडी खेलेको ठाउँमा आज छोराहरू पौडी खेल्दैछन्।
त्यही त हो, हामीले साना सानामा यत्रै हुँदाखेरिको पौडी खेलेको ठाउँ, खेलेको ठाउँ।
क्याप निकाल्नु त
अहिले हामीहरू अहिले हेर समयको चक्र हेर्नु न, अहिले छोराछोरीहरू त्यही समय त्यत्रै उमेरमा अब आएर यहाँ हामीहरू खेलेको ठाउँमा खेल्दैछन्।
नि।
अहिले पानीहरू त लगभग सुके आजकल, घरहरू पनि लगभग लगभग।
अलिक घरहरू बढ्यो कि पहिलाको भन्दा?
दिदी तपाईँ चाहिँ पौडी खेल्न पाउनु भएन यहाँ? खेल्नु न त आज एकछिन। ल दादाले हाँस पनि लिएर आउनुभएछ, ल गिफ्ट पनि लिएर आउनुभएछ दादाले। सीमा रिल्स बनाउन आँटेको, ल रिल्स पनि बनाउनु।
हामी चाहिँ रिल्स बनाउन आँटेको।
आमा हेर्नु भने ज्वाइँहरू पौडी खेलेको जग्गा, बसेको खेलेको पौडी खेलेको जग्गा।
अहिले ज्वाइँहरू खेलेको ठाउँमा अहिले नाति नातिनी खेल्दैछन्, हामी आएर हेर्दैछौँ।
त्यही त नि। आदर्श चाहिँ खोइ स्विमिङ गरेको त नि? आची
ए नमानेको न कपडा।
मारे बिचरा।
ए राम राम, यो खोलाले बगाउँछ होला नि।
हामी चाहिँ फाइनल्ली भाइले याद दिलाउनु भयो। हामी चाहिँ अब घुर्दैछौँ बाबाहरूको। फेरि झिल्केनी डाँडो नै आइपुगेर
घुरेका
घुर्दैछौँ।
अहिले चाहिँ हामी आइपुगेको छौँ झिल्के डाँडो है। नानी पौडीहरू खेलेर ओरेर फेरि हामी फिर्क्यौँ, जहाँ चाहिँ हामीले गाडी राखेको छौँ त्यहाँनिर आइपुगेको छौँ है। यहाँबाट चाहिँ अब हामी जान्छौँ मलकुन र जानका लागि हेरेको, तर हाम्रो एउटा गाडीको चाहिँ कसैले हावा खोल्दैछ है, हावै छैन। अनि त्यस पछाडि फेरि हामी त्यही बाँकी गाडीमा खातखुत गरेर मिलेर चाहिँ हामी अब जाँदैछौँ मलकुन है। मलकुन पुगेर त्यहाँ पनि हेर्छौँ हामी।
यहाँ चाहिँ के अरे माइला काकाको दिदी डुबेको अरे यहाँनिर।
ओ के अरे मालादेखि छोरी त
कहाँ थियो घर चाहिँ, कहाँ थियो र माइला काकाहरूको?
घर हाम्रो
माइला काकाको घर चाहिँ कहाँ थियो?
माला त घर त ऊ तर अघि त बाँसघारी थियो त, त्यहाँ देखाइरहेको थिएँ मैले घर त्यहाँ थियो मालाको।
ए घर चाहिँ यहाँ थियो, अनि यहाँ चाहिँ किन आएको?
आस हाम्रो घर यहाँ थियो, मेरो बिहे गरेर नि मलाई भित्र यता घर यहाँ थियो, त्यही त त्यहाँ घर यहाँ ठम्याउँदैछु म।
ए
अहिले बिमला भान्जी आयो भन्छ नि सबै।
अनि यहाँ डुबे, यहाँ दिदी चाहिँ यहाँ डुबेको।
जमुना सानी दिदी र जमुना सानो सानो थियो नि त, अन्त भात दिउँसोको भात खान खेल्न आएको होइन कि त्यहाँनिर हाम्रो पानी उघाउने जग्गा थियो, धन्दा गर्ने पानी उघाउने जग्गा सिँढी थियो, दुईवटा तिनवटा सिँढी थियो कि।
खेल्न आएका यहाँ चाहिँ? खेल्न आएका किन आएका? ए अँ
अन्त त्यहाँबाट अब डोलाएर भात दिएँ, भात खाइसकेर हात धुलाएर त्यो फर्किछे, त्यो अर्की चाहिँ डुबिछे। अनि अरे।
ओइ लु हामी चाहिँ अहिले चाहिँ आइपुग्यौँ। पहिले बाबाहरू बस्नुभएको है, हाम्रो हस्बेन्डहरू जन्मिनु भएको ठाउँमा आइपुगेको छौँ। यो चाहिँ त्यो ठाउँ अरे। अब हुन त अघि माथिको जग्गामा चाहिँ अब भाइहरू जन्मिनु भएको अरे, यहाँ चाहिँ अलिक अगाडि हाम्रो हस्बेन्ड दादाहरू दिदीहरू जन्मिनु भएको ठाउँ अरे। अनि त्यहाँ पोखरी हाम्रो दिदी माइला काकाको छोरी दिदी चाहिँ सानो हुँदाखेरि त्यो पोखरीमा डुबेर बित्नु भएको थियो अरे। अनि त्यो अहिले पोखरी हेर्नको लागि चाहिँ सबैजना गएर आउँदै हुनुहुन्छ। यहाँनिर चाहिँ अब मेन सबैको याद जोडिएको, अझै धेरै याद जोडिएको ठाउँ मेन अब काकीहरू आमाहरू बिहे गरेर यहाँनिर आउनुभएको भित्रिनु भएको ठाउँ चाहिँ यो रहेछ है।
जे भए पनि ठाउँ त एकदमै रमाइलो नि। हेर्नुभयो पोखरी? ल फेरि पोखरी हेरेर पनि भएन, फेरि कहाँ पुल छ अरे, सबैजनालाई पुल हेर्नु पर्यो अरे, सबैजना जानुभयो। यहाँ ड्राइभरहरू रिसाएर छैन नि, रिसाएर यत्रो भएर फुलेर हेर न यहाँ रिसाएर भोकले। अरे भोक त सबैजनालाई लागेको छ आजको दिन भनेको।
ओ पवन,
एकछिन अहिले चाहिँ हामी आइपुगेको छौँ साइकुल बजार है। अब यहाँबाट चाहिँ आज हाम्रो देउरानीको दिदीको बिहे छ, अनि त्यता पनि निस्केर जानु भनेर चाहिँ इन्भाइट भयो है भर्खर। अनि त्यही भएर यहाँनिर हामी चाहिँ अब गिफ्ट त लिएर जानु पर्यो है। सानो टिकटालो हो, बिहे त होइन, तै पनि अब जाँदाखेरि सानो सानो गिफ्ट सबैले लिएर जाउँ न भनेर चाहिँ हामी यहाँ गिफ्ट किन्दैछौँ। गिफ्ट प्याकिङ हुँदैछ।
यस्तै धुलो टकटक हुँदैछु अहिले लगभग घरमा आइपुग्यो।
आम्मामा हेर धुलो।
असल्लाको एउटा
ए यता त सुरु पो भइसकेछ, सुरु पो भइसकेछ।
यो चाहिँ रहेको छ मेरो कान्छी देउरानीको माइती घर है, जो चाहिँ साइकुलमा पर्छ। हामी चाहिँ खानाहरू आफै बनाएर खाने भनेर चाहिँ सबैजनाहरू सबै बोकेर हिँडेको थियौँ नि त, घुम्ने डुल्ने अनि खाना उतै बनाएर खाने भनेर। फेरि बिहानै यहाँबाट चाहिँ फोन गर्नुभयो, हामी यहाँ खाना बनाइरहेको छौँ, जसरी पनि खाना खाएर जानुपर्छ भनेर। किनभने यहाँनिर बहिनीको एउटा टिकोटालो जस्तो पनि थियो नि त। अनि यहाँ चाहिँ सबैजना बोकाको सुरमा आएर नानीहरू सबैजना खाना एकदमै इन्जोय गर्दैछन्। एकदमै मिठो खानाहरू बनाएर दिदीहरूले हामीलाई खिलाउनु भयो। अनि आरामसँग खानाहरू खाएर चाहिँ हामी यहाँबाट निस्किन्छौँ।
हेर न हौ कस्तो साह्रो माइत ससुरालीमा आएर ठुलो भएका, हेर न बोल्दैनन् पनि त हामीसँग त। यहाँनिर यता भाइ ससुरालीमा, कोपिला माइतमा हाम्रो खातिरदारीमा व्यस्त।
भाउजू
के हो तिमी चिकन बाँड्दैछौ?
अनुहार खुसी भयो, उज्यालो भयो भन्नु।
बुढी खुसी भयो, अनुहार खुसी होइन, बुढी खुसी भयो। अब जाने। यता हेर्नु न, राम्रो अनुहार यता देखाउनु न। ल जो यति राति राति भइसक्यो, हामी चाहिँ खाइ पिई टन्न भएर अब हिँडेको। यहाँ अब एकछिन रेस्ट, तेल सेल हालेर ओरेर ए गाडी लाइन यसरी लागेको छ। ए भयो, एउटा पछाडि छ गाडी, चारवटा गाडी लाइन लगाएर यहाँनिर दोकानमा केही गर्दै हेर्नुहुन्छ। अब चाहिँ हामी घर हिँडेको। छोड्दिनँ, पिङ पनि खेल्न थालिहालेँ। भन्नु कस्तो लाग्दैछ त खाइ पी टन्न भएर?
अहिले चाहिँ हामी मणिपुर हाम्रो जन्म थला हेरेर इकौ भन्ने जग्गामा छौँ।
के जग्गा अरे?
इकौ बजार।
इकौ बजार। ए इकौ बजारमा आएर हामी रोकेका छौँ।
जाने राति राति डाँडा डाँडामा।
आउनु है, आउनु ल। ल
लुडो हौ के भयो?
ल हेर गाडीको हालत, आमामा खोइ खोइ अलिकति हेरौँ यता हेर।
प्रदीप कहिले जान्छौ पर्सि?
अहिले चाहिँ हामी आइपुगेको छौँ सबैजना घर है। सबैजना यति धेरै धुलै मैलै फुस्रै भएर आइपुगेको थियौँ हामी चाहिँ। र मैले एउटा यो सानो मेमोरी चाहिँ हजुरहरूसँग पनि राख्न चाहेँ, राखेँ है। यदि मेरो भिडियो हजुरलाई मन पर्यो भने लाइक गर्न नबिर्सनु होला र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। र thanks for watching. नमस्ते।